असमका तर्फबाट हजुरहरू सबैलाई नि सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना, दिग्दर्शन असमका तर्फबाट, र म साहित्यकारको खोजीमा, कलाकारको खोजीमा, सङ्गीतकारको खोजीमा हुन्छु, विभिन्न ठाउँमा डुल्ने गर्छु। यसपालि म भर्खरै झारखण्ड, भारतको झारखण्ड राज्यमा गएको थिएँ। त्यहाँ देवघर भन्ने एउटा सहर छ। त्यस देवघरमा धेरै धेरै आध्यात्मिक चिन्तन गर्ने मानिसहरूको जमघट भएको थियो, साहित्यकारको जमघट भएको थियो र कलाकारको जमघट भएको थियो। र त्यही मौकामा मैले पनि केही क्लिपहरू, केही भिडियोहरू मैले गरेको थिएँ, केही सोधनी गरेको थिएँ उहाँहरूबाट। र त्यसमध्ये मैले दुईवटा यस अघि नै मैले युट्युबमा छोडेको छु। र अर्को एउटा भिडियो एकजना अवकाश प्राप्त शिक्षक, आध्यात्मिक चिन्तन मननमा व्यस्त हुने र हास्य-व्यङ्ग पनि मन पराउने, हास्य-व्यङ्ग खुद गर्ने एकजना राम्रो ज्योतिषी, राम्रो एकजना आध्यात्मिक चिन्तन मनन गर्ने मानिस मैले भेटेको थिएँ। र उहाँलाई मैले विभिन्न प्रश्न गरेको थिएँ। त्यसमा मध्ये पनि मैले विशेष गरी हास्य-व्यङ्गको बारेमा धेरै कुरा सोधेको थिएँ। उहाँले पनि भनिदिनु भयो र दुई चारवटा चुट्किलाहरू, दुई चारवटा जक्सहरू पनि उहाँले हामी समक्ष पेश गर्नुभयो। र म एकैछिनमा कृष्णप्रसाद शर्मा जीको यो कार्यक्रम हो, जुन यो अन्तर्वार्ता हो, म तपाईँहरूलाई देखाउन जाँदैछु। यो क्लिप जुन हो म तपाईँहरूलाई देखाउन जाँदैछु। कृष्णप्रसाद शर्मा एकजना अवकाश प्राप्त शिक्षक हुनुहुन्छ, आध्यात्मिक चिन्तन मननमा व्यस्त हुनुहुन्छ र एकजना हास्य-व्यङ्ग कलाकार पनि हुनुहुन्छ। एकैछिनपछि तपाईँहरूले कृष्णप्रसाद शर्माको जुन भेटाघाटा हो त्यो देख्न पाउनुहुनेछ। कृष्ण शर्माजी, तपाईँ एकजना कमेडियन पनि हुनुहुन्छ, भित्री भित्री तपाईँले मैले चाल पाएको।
हजुर
तपाईँ यो जक्सहरूलाई, कौतुकहरूलाई तपाईँ साह्रै मन पराउनुहुन्छ। र यो कौतुक भनेको, जक्स भनेको के हो, किन यो अहिले चलनमा आयो र अलिकति दुई चारवटा कौतुक तपाईँले भनिदिनु पर्यो, जक्स भनिदिनु पर्यो, आन्द्रा भुँडी खलबलाउने गरी, अलिकति एकान्तमा बसेर पनि हाँस्ने गरी, त्यस्तो खालको कौतुक तपाईँ भनिदिनु न। यो कौतुक, यो जक्स भनेको के हो, किन यो आयो समाजमा?
नमस्कार।
नमस्कार।
पहिले पहिले आजको 20-25 वर्ष अगाडिसम्म लाफिङ थेरापी भन्ने एउटा इङ्ग्लिस शब्द छ।
हजुर
हाँस्नु पनि एउटा ठुलो औषधि हो।
हजुर
हाँस्दाखेरि पेटका, छातीका, भित्रका सबै अङ्ग प्रत्यङ्गहरू हल्लिन्छन्। काहीँ ब्लकेज थियो भने पनि रक्त चलाचलमा, अक्सिजन चलाचलमा काहीँ ब्लकेज थियो भने पनि खुल्दछ भन्ने भनाइ छ।
हजुर।
र लाफिङ थेरापी पनि एउटा ठुलो औषधि हो। अरू यसको मूल लाफिङ थेरापी मात्र जोक्सहरू, हास्यजनक कुराहरू गर्दाखेरि लाफिङ थेरापी नेचुरल चालले अर्थात् स्वाभाविक चालले मान्छेका हृदयमा ती कुराहरूले गुदगुदी लगाएर हाँस उठाउँछ। र यो स्वास्थ्य सम्बन्धी सचेतनामा यो जोक्स भन्ने नेपालीमा के भन्छ मैले अहिले मनामा परेन, हास्य व्यङ्ग्यहरू ले थुप्रो मद्दत गर्छ भन्ने भनाइ छ।
हास्य व्यङ्ग हो। हजुर हजुर।
हुन त हास्य व्यङ्ग्यहरू बहुत जुग जुग अगाडिदेखि नै बनिएर आएका हुन्। विशेष विशेष प्रतिभा भएका व्यक्तिहरूले हास्य व्यङ्ग्य सृष्टि गरेका छन्। त्यसभित्रमा म दुई चारवटा अहिले मनमा परेका जति जति सक्छु सम्झी सम्झी भन्ने चेष्टा गर्छु।
ल अन्त हामीलाई पनि अलिकति कुतकुती लगाउने चेष्टा गर्नुहोस्, हँसाउनुहोस्, हाम्रो दर्शकवृन्दले पनि हाँस्ने एउटा मौका पाउँछन्। ल न त एक नम्बरमा कुन चाहिँ भन्नुहुन्छ, सुरु गर्नुहोस्।
6-7 सालको उमेरको एउटा बालखा भर्खर स्कुल जान थालेको थियो।
हजुर
उसको घरबाट निक्लिँदैखेरि गाडी चलाचल गर्ने बाटो थियो। ऊ बेग लिएर स्कुल जानभन्दा गाडी चलाचल गर्ने बाटोमा चढी मात्रै रहेथ्यो। पछाडिबाट एउटा ट्रकले आएर उसलाई ठोकायो।
हजुर
साधारण चालको ठोकाइले ऊ लड्यो।
हजुर।
लडेर उठ्दाखेरि उसको हात अलिकति तर्लङ्ग झन्डियो। त्यस पछाडि रुन कराउन थाल्दाखेरि पितामाता घरबाट निक्लिएर त्यसलाई लडेको देख्दा पक्कै पनि कुनै गाडीले यसलाई एक्सिडेन्ट गर्यो भन्ने एउटा थाहा लिएर, भावना लिएर उसका पितामाताले अर्थात् अभिभावकले छेउकै हस्पिटलमा लिएर भर्ना गरे।
एक्सिडेन्ट गरो, दुर्घटनाग्रस्त भयो भने हजुर धारणा भयो। हजुर
डाक्टरले सबै थोक चेक गर्दाखेरि ब्यान्डेज गर्नुपर्छ भन्ने भनाइ भयो र कति दिन राख्नुपर्छ भने 25 दिन राख्नुपर्छ भनेर डाक्टरले भन्दा पितामाताले त्यहाँ भर्ना गराएर घर फर्किए।
हजुर हजुर
त्यो बालखा 22 दिन पछि खोलेर डाक्टरले जब ब्यान्डेज खोलो, हात चल्न थालेको छ, काहीँ सुन्निएको छैन, माने राम्रो भएको बुझियो।
हजुर हजुर
अनि पितामाता उसलाई लिन भनेर जाँदाखेरि ऊ घर फर्किन पितामातासँग मानेन।
हजुर
अनि सबैले सोधे, कारण ऊ भन्दैन, म घर जान्न, म यहीँ बस्छु भन्छ। डाक्टरले भन्दा पनि मान्दैन।
हजुर।
अच्छा, यहीँ बस्न त यहीँ बस्नु, कोही बात छैन, तर घर नजाने कारण चाहिँ क्या हो भन्दाखेरि त्यो बालकले, त्यो छात्रले भन्यो, त्यो जुन ट्रकले मलाई एक्सिडेन्ट गराएको थियो त्यो ट्रकका पछाडि आको आइम भनेर लेखेको छ,
फेरि आउँछु भन्ने।
फेरि आउँछु भनेर लेखेको हुनाले ऊ घर जान डरायो। अर्थात् त्यो गाडी फेरि आएर ठोकाउँछ भन्ने डरले ऊ हस्पिटलमै बस्यो।
ए कुरो चाहिँ अन्तिममा चाहिँ त्यसो खालको रहेछ, फेरि आउँछ भनेको डरले चाहिँ गएन।
यही हो मूल वक्तव्य। हजुर, डरले ऊ घर गएन, जान नखोजेको हो।
हजुर, राम्रो रहेछ।
आको आइम असमिया शब्द हो, त्यसको हजुरले भनिहाल्नुभयो फेरि पनि आउने छु भनेर, त्यसको अर्थ त्यही हो। असमियाबाट नेपाली बनाउँदा म फेरि आउँछु,
हजुर हजुर
प्रथम यो भइहाल्यो।
हजुर
द्वितीय त उहिले उहिले कर्काल जाने, बेहुलीलाई लिएर बेहुलाले ससुरालाई जाने, ससुरालाई पुगेर घुरेर आउने व्यवस्था थियो, चलन थियो।
हजुर। चलन थियो।
एकखेप बुबाले छोरालाई, भर्खरै विवाह गरेको छोरालाई ससुरालाई पठायो, जा बुहारीलाई लिएर आइज भनेर।
हजुर।
अनि ल्याउँदाखेरि माझमा एउटा नदी, सानो सानो नदी, के भन्छ नदी खोल्सो पर्दाखेरि बाउले छोरालाई अराएको थियो, त्यो बुहारीलाई लिएर आउँदा दुई खेप, बुहारीलाई लिएर आउँदा दुई खेप पारेर ल्याउनु है, नदी छ माझमा भनेको थियो।
नदिने हो, खोल्सो।
त्यो बहुत सिधा सरल मगजको वा सरल व्यक्तित्वको छोरो हुनाले घुरेर आउँदा बुबाले भन्नु खोजेको यो थियो जे टोप्लाहरूलाई एक खेप ल्याउनु, बुहारीलाई अर्का खेप ल्याउनु भनेको थियो। उसले अब उहिले उहिले खुकुरी बोक्ने चलन थियो, त्यो खोल्सामा आएपछि बुहारीलाई दुई टुक्रा पारो, दुई खेप ल्याउनु भनिएको थियो।
ल, दुई खेप ल्याउनु भयो भने
त्यस कारणले एउटा गिँड पहिले ल्यायो, अर्को गिँड पछाडि ल्यायो।
अच्छा अच्छा, बहुत बहादुरी, बहुत होसियार मान्छे रहेछ, पितृभक्त पनि रहेछ।
हजुर हजुर
त्यस्ता पितृभक्त चाहिँ नहुन है अहिलेका दिनमा साह्रो पर्छ।
हजुर, अच्छा हजुर।
यतिमा सक्यो होइन?
अनि एउटा गोठालालाई एकजना खेतीय व्यक्तिले गोठालालाई गाई गोरु चराउन जा, अहिले जेठोको महिना हो, जताततै बिउ बढेका छन्, बिउ बारी छ, मान्छेका बिउ खालान्, त्यो मानसिकताले लिएर कसैको एक मुठी पनि बिउ पनि नखुवाउनु है भनेर त्यो गोठालालाई अराएको हुनाले उसले छेउछाउका जति बिउका डरा थिए त्यहाँ सबै डरामा गाई गोरुलाई छोडेर एक मुठो एक मुठो मात्रै धरेर राख्दथ्यो, एक मुठो पनि नखुवाउनु भनेको हुनाले
हजुर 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 हजुर। बडा होसियार रहेछ।
अरू सबै चराएर राति सखा बनाएर आफ्ना गाई गोरु फिर्ता ल्यायो घरमा।
सखा बनाइदिएछ। हजुर कृष्ण शर्माज्यू, त्यो राम्रो लाग्यो।
हजुर
अब तपाईँलाई म एक दुईवटा प्रश्न गर्दछु।
हजुर,
यो इन्दिरा गान्धी जवाहरलाल नेहरू के हो? इन्दिरा गान्धी जवाहरलाल नेहरू के हो?
हामीहरूले यति पुत्री हुन्।
पुत्री हुन् नि।
हजुर,
अच्छा, त्यसो भए भारतका एकजना प्रधानमन्त्रीले कहिले पनि दारी नकाटी उनको जिन्दगी गयो, कुन प्रधानमन्त्री थिए होला नि त? तपाईँलाई याद आउँछ? एकजना प्रधानमन्त्री जीवनमा कहिले पनि दारी काटेनन्, भारतको प्रधानमन्त्री कुन होला नि, तपाईँलाई थाहा छ त?
इन्दिरा गान्धी नै हुनुपर्छ।
इन्दिरा गान्धी हुनुहुन्छ। किन भन्दाखेरि उनको दारी नै थिएन, कहाँबाट काट्नु हुन् दारी।
हजुर, उहाँ नारी हुनाले दाढी थिएन।
ठिक छ, अब अर्को जोक्स भनिदिनु।
हजुर। ए अब अर्को जोक्स भन्छन्, बहुवचन माने एउटा मात्रै भन्नु हुँदैन, कमसेकम तिन चारवटा भन्नुपर्छ र बहुवचन हुन्छ र जोक्स हुन्छ।
जोक्स, हजुर, जोक्स भनिदिनु। हजुर
त्यस कारणले अहिले फत्तै मनमा आएन, कसरी भनौँ। अरू अरू प्रश्न गर्दै गर्नु, म उत्तर दिन जाँदा मनमा। हजुर
हजुर हजुर हजुर। अच्छा, यो एउटा म्याचमा तीन भाइ बस्दा रहेछन्।
हजुर
त्यो भाडा गरेर बस्दा रहेछन्, 10 रुपियाँ गरेर 30 रुपियाँ रहेछ भाडा, तिनजनाले 30 रुपियाँ तिर्दा छन् महिनामा त्यो मालिकलाई नि त।
हजुर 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 हजुर
उनीहरूको एउटा नोकर रहेछ, भात पकाउने बजार गर्ने। तिनीहरूले ठिक्क टाइममा 30 रुपियाँ पैसा दिएर पठाइन्छ, भाइ घर मालिकले पैसा दिएर आइज भनेछन्।
हजुर
त्यसले 30 रुपियाँ दिँदाखेरि मालिक खुसी भएर 3 रुपियाँ चाहिँ घुराइदिएछ।
हजुर
हेर्नुहोस् है, 5 रुपियाँ घुराइदिएछ मालिकले।
हजुर हजुर
मालिकले 5 रुपियाँ घुराएपछि यसले भावेछ अब तिनजनालाई 5 रुपियाँ कसरी मैले बाँडिदिनु भनेर 2 रुपियाँको चनाचुर खाएछ र 3 रुपियाँ लिएर एक एक रुपियाँ उनीहरूलाई घुराइदियो।
हजुर हजुर हजुर
एक एक रुपियाँ घुराउँदा त उनीहरूको भागमा 9 रुपियाँ गएर पऱ्यो नि त।
हजुर हजुर हजुर।
3 नगुण 27 रुपियाँ पऱ्यो, 2 रुपियाँको चनाचुर खायो, 1 रुपियाँ कता हरायो?
1 रुपियाँ गरेर घुराउँदा अलिक मस्तिष्कले दोहोडा काम गरेको हुनाले मैले अहिले आत्मसमर्पण गरेँ।
ल हजुर, तपाईँ एउटा जोक्स एउटा भनिदिएपछि मात्रै हुन्छ, नभए त हुँदै हुँदैन। तपाईँले एउटा जोक्स भन्नु पऱ्यो।
मेरो जीवनमा घटेको एउटा जोक्स नै भइरहेछ त्यो, तर वास्तव घटना हो।
हजुर हजुर
पहिले मैले 2004 सनमा मोबाइल लिएको थियो, नोकियाको मोबाइल।
अँ अँ
त्यहाँ फोन गर्दाखेरि थोडी थोडी देर में डायल कीजिएगा भन उताबाट।
अँ
मैले यस्ता यस्ता मजाले बोलेको हुनाले मैले उल्टा सोधेँ, कितनी देर बाद?
तपाईँ सोध्नुभयो त्यसरी?
हजुर, मैले फेरि सोधेँ, कितनी देर बाद डायल गरौँ?
अँ अँ अँ
उताबाट केही जवाब आएन।
होइन।
भविष्यमा सोध्दै हुँदै जाँदाखेरि मान्छेले उत्तर त दिए, हाँस्दै हाँस्दै दिए, जे त्यो त कम्प्युटरले बोलेको हो, मान्छेले बोलेको होइन भनेर मलाई जानकारी दिए।
ए
त्यस पछाडि यो कुरो मैले सोध्न छोडेँ।
धन्न, तपाईँले राम्रो काम गर्नुभएछ। ए र बी बसिरहेका छन्,
हजुर
सीका सन्तान हुन् तिनीहरू।
हजुर हजुर
त ए चाहिँ यसको चाहिँ छोरो हो, बी चाहिँ यसको छोरो होइन, के हो?
हजुर।
ए र बी सीका छोराछोरी हुन्, सन्तान हुन्।
सन्तान हुन्।
ए र बी चाहिँ सीका सन्तान हुन्।
हजुर।
ए चाहिँ यसको छोरो हो, तर बी चाहिँ छोरो होइन, के हो?
सीको छोरो, छोरो नहुँदा अब सन्तान भयो त छोरो नभए त छोरी हुनु पर्यो।
छोरी हुनुपर्छ।
हजुर।
धन्यवाद। अर्को एउटा जोक्स तपाईँ गरिदिनु। अझै चहकिलो, मिठो, चखिलो, भरिलो, रसिलो के छन् भने?
अब आज देवघरमा छौँ हामी, सत्सङ्ग नगरमा।
हजुर हजुर
सत्सङ्ग नगरमा गाउँमा हामीले जाजन गरेर, हिजै भनेको थियो, जाजन गरेर मान्छेलाई दीक्षा दिन्थ्यौँ।
हजुर हजुर
एकतामा दीक्षा दिएर एक महिनापछि इष्टवृत्ति पठाएको एक महिना हुन्छ, एक महिनामा इष्टवृत्ति पठाउनुपर्छ गुरु घरमा, निर्देश छ।
हजुर निर्देश छ।
त्यो इष्टवृत्ति पठाएका दिन त्यो दीक्षित मान्छेलाई मैले भनेको थियो जे प्रार्थना दिनु अर्थात् सत्सङ्ग दिनु, अन्त आनन्द बजार बनाउनु। आनन्द बजार बनाउने र बाँड्ने चाहिँ ब्राह्मण हुनुपर्छ भनेर सिकाएको थियो उहाँले।
हजुर हजुर
अनि म त्यसै दिन बेलुकाखेरि आइपुग्छु भनेर उहाँलाई मैले वचन दिएको थियो।
हजुर
एक महिनाका दिन म त्यो घरमा पुगेँ जहाँ मेरा माध्यमबाट जसले दीक्षा पाउनुभएको थियो।
हजुर
अनि उहाँ जयगुरु दिने बित्तिकै उहाँले भन्नुभयो जे दादा तपाईँले आनन्द बजार बनाउनका लागि ब्राह्मण चाहिन्छ भनिएको थियो, ब्राह्मण मैले नपाउँदा मेरी श्रीमतीका हातबाट भातै बनाउन लगाएँ भनेर भन्नुभयो।
हजुर।
उहाँ थरमा मिजार हुनुहुन्थ्यो
अच्छा अच्छा अच्छा। ए अच्छा अच्छा, मिजार हुनुहुन्थ्यो। हजुर, ल ल।
र श्रीमतीलाई उहाँलाई यस्तो भाव भयो, आनन्द बजार भनेको सत्सङ्गमा खिचडीलाई आनन्द बजार भनिन्छ, त्यो चलन छ।
हजुर हजुर।
अनि खिचडी बनाउँदा त बाहुन चाहिँदो रहेछ, बाहुन जब नभेट्दा उहाँले श्रीमती मिजार्नीबाट भातै बनाउनु भएछ, तयार भएर बस्नुभएको थियो।
भातै पकायो भने भातै पकाएर तयार भएर बस्नुभएको रहेछ। हजुर हजुर, त्यो नजान्दा पनि त्यस्तै हो।
हजुर। अर्को एउटा त्यस्तै सत्सङ्गको आनन्द बजारमा म पहिले पहिले साह्रै बङ्गला जान्दैन थिएँ।
हजुर
भागमा अचार पऱ्यो, एउटा एउटा आँपाको अचार दिएको थियो।
हजुर।
छेउकाले कहिल्यै पनि अचार भन्ने वस्तु खाएको रहन्छ, नाम पनि जानेको रहन्छ। अनि मलाई सोध्यो यो इटा कि, मैले अचार भने। अनि उसले ओ ताई नै कि आचारो परम धर्म बोले ताई नै कि भनेर मलाई सोद्धा मैले उत्तर दिन सकिनँ, हाँस उठ्यो।
अच्छा अच्छा अच्छा।
अब हाँस्दा पनि मैले उहाँलाई अलिकति दुःख लाग्छ, नराम्रो लाग्छ भनेर हाँस पनि मैले कन्ट्रोल गर्नु पर्यो।
हजुर
महा समस्यामा परेँ त्यतिखेर। आचार
हजुर, राम्रो कुरो गर्नुभयो तपाईँ कृष्णप्रसाद कृष्ण शर्माज्यू।
हजुर,
तपाईँलाई के मन पर्दैन?
त्यसै त बहुत नै बहुतकै मन पर्दैन। नम्बर वानमा चाहिँ हेर्न जाँदाखेरि मान्छेसँग तुलना गर्दा चाहिँ सबैभन्दा बेसी मलाई मन नपर्ने म खुदै हुँ।
किन त्यस्तो होला? मान्छेले आफूलाई धेरै मन पराउँछ, तपाईँ चाहिँ मन पराउँदैन भन्नु किन?
हजुर, अरूसँग तुलना गर्दा कता हो कता आफ्नो दुर्बलता देखिन्छ, त्यस कारणले म आफैलाई मन पराउँदिनँ।
तपाईँको के दुर्बलता छ त्यस्तो खालको भन्न सकिन्छ कि?
दुर्बलता जस्तै भनौँ कि अलिक अल्छे छु। सानैदेखि मेरो एउटा भावना थियो, केही गर्नु नपरेको चाहिँ सुख भन्ने मलाई भावना आउँथ्यो।
के गर्नु नपरोस् भन्ने
हजुर, केही नगरी जीवन चलाउन पाउनु चाहिँ सुख भनेर सोच्दथेँ। त्यसो गर्दा गर्दै त्यही बानी बस्यो र म शारीरिक परिश्रम भन्ने गर्न परेन पनि, गाह्रो पनि लाग्छ, गर्नु पनि
गाह्रो भन्नुहुन्छ। नगरी पनि सबै थोक आओस् भन्ने तपाईँ खोज्नुहुन्छ।
त्यस्तो खालको हुनाले त्यो बहुत नराम्रो भित्रमा
फेरि हाम्रो गुरुले पनि नाकोरे जे पेते चाहे दुःख तार पछि दाए भन्नुभएको छ।
पछि दाए भनेको थियो।
जसले नगरिकन पाउन आशा गर्छ त्यसको दुःख पछि लाग्छ है, दुःखै दुःख छ भन्छ।
हजुर हजुर हजुर, भएन।
त्यो त राम्रो भएन।
अब आधाभन्दा बेसी उमेर पार भयो, अब त कम्मर पनि बङ्गिँदैन।
हजुर हजुर हजुर, किन?
त्यस कारणले अब जे भयो भयो, यो जन्ममा चाहिँ अर्को जन्म पाएछु भने
हजुर,
सानैदेखि नै कर्मी हुन्छु, शारीरिक कर्मी हुन्छु भन्ने भावना लिएको छ।
धन्यवाद। तपाईँलाई के चिज साह्रै मनपर्छ त?
साह्रै मनपर्ने मलाई खुद स्वयंका सद्गुरु हुनुहुन्छ। उहाँका अगाडि सबै फिका, मेरा दृष्टिमा वा मेरा अनुभवमा उहाँका अगाडि संसारका सबै वस्तु अलिन हो जस्तो अनुभव हुन्छ।
हजुर। एकम नित्यम विमलचलम सर्वधि साक्षीभूतम।
हजुर
अच्छा, उहाँलाई पनि तपाईँ सबैभन्दा राम्रो मन पराउँछ भन्नुभयो। त्यसो भए तपाईँको गुरु बाहेक अरू तपाईँको त्यस्तै साह्रो मन पराउने विषय छैन भन्ने।
हजुर, मन पराउँछु, तर श्रेष्ठमा चाहिँ, श्रेष्ठतम अवस्थामा चाहिँ गुरु नै हुनुहुन्छ।
धन्यवाद। गुरुवादी हुनुहुन्छ तपाईँ, तपाईँलाई राम्रो लाग्यो र दुई चारवटा जक्स पनि यही मौकामा हामीले सुन्न पायौँ र फेरि पनि हामी बिच बिचमा यसलाई रिप्ले गरेर हामी अलिकति आफूलाई नै आफूले कुतकुती लगाउने प्रयास गर्नेछौँ।
हजुर हजुर
र तपाईँ कृष्ण शर्माजी, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै मौकामा तपाईँलाई पनि हामी कुतकुती लगाउनेछौँ, तपाईँ पनि हामीलाई कुतकुती लगाउने आशाले आजलाई यतिमै नमस्कार छ।
हजुर हजुर हजुर, म प्रस्तुति लिएर फेरि आउँदाखेरि चाहिँ 10-20 भन्ने चेष्टा गर्छु।
हजुर, धन्यवाद तपाईँलाई, धन्यवाद।
हजुर, नमस्कार, धन्यवाद।
हजुरहरूले भर्खरै कृष्णप्रसाद शर्माजीको साक्षात्कार हेर्नुभयो। त्यसरी नै हाम्रा कलाकारहरू ओझेलमा परेर बसेका छन्, केही न केही जानेका हुन्छन्। समाजमा ती ज्ञानले मानिस समाजको उपकार हुन्छ, समाजको आनन्द विनोदन हुन्छ। र भर्खरै जुन तपाईँहरूले कृष्णप्रसाद शर्माको जुन कौतुक विषयमा जुन चर्चा हो, मैले लिएको जुन अन्तर्वार्ता हो हेर्नुभयो, यसलाई निश्चय नै तपाईँले मन पराउनु भयो र तपाईँलाई राम्रो लाग्यो यो भिडियो भने तपाईँले यसलाई लाइक गरिदिनु होला, धेरै धेरै सेयर गरिदिनु होला। र कसैले यदि सब्सक्राइब गर्नुभएको छैन भने एकपटक पनि पहिलोपटक हेर्दै हुनुहुन्छ यो भिडियो भने तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। त्यसो गर्दा हाम्रो जुन एउटा क्रिएसन टिम छ, एउटा क्रिएसन टिम छ, त्यो टिम खुसी हुन्छ, हामी सबै नै खुसी हुन्छौँ। हाम्रो आफ्नो जातका लागि, आफ्नो भाषाभाषीको लागि हामीले अनुसरण गरेका हौँ। दिग्दर्शन सधैँ तपाईँहरूको भएर काम गर्दछ, तपाईँहरूलाई आनन्द विनोदन दिने, धेरै धेरै ज्ञानहरू दिने जमर्को गर्दछ। र दिग्दर्शनको तर्फबाट आज म रेवतीमोहन तिम्सिना आजलाई यस भिडियोका अन्त्यमा नमस्कार